मध्य प्रदेशको राजधानी जनकपुर क्षेत्रभित्रमा एउटा क्रूर घटना बाहिर आएको छ। धनुषाकी एक दलित किशोरमाथिको 7 दिनसम्म बन्धक बनाएर बलात्कार गरिएको घटना बाहिर आएको छ। धनुषाको श्रेश्वरनाथ नगरपालिका वडा नम्बर 9 की एक किशोरीलाई बन्धक बनाएर क्रूर तथा मानवीय तवरल बलात्कार गरेको घटना रहस्य त घटना भएको छ। गत सप्ताह आफ्नै घरमा रहेकी गरिब परिवारकी ती किशोरीलाई स्थानीय र खुसबु देवी नामक महिलाले फकाएर खेतमै लगेको आरोप र उनको बुवा आमाको 6 बजे साँझको बेलुका खेतमा बोलाएर भुसा कस्ने जाने भन्दै र खुसबुले नै रकमको प्रलोभमा पनि छोरीलाई हैवानको जिम्मा लगाएको पीडित परिवारले पोखेका छन्। सोही टोलमा बस्ने स्थानीय र उदय भन्ने जयराम महतोले बालिकालाई एक सप्ताहसम्म बन्धक बनाएर बलात्कार गरेको खुलेको हो। सुरुमा उनका गाउँकै बस्निया र खोलामा लगेर निरम तरिकाले मरत र ढाल बलात्कार गरेपछि उनलाई रगतको लतपतमा नै जनकपुर लगेको बताएका छन्। जयरामले किशोरीलाई प्रलोभनमा परी बलात्कार गरेको आमा बुवाको आरोप रहेका छन्। मात्र 14 वर्षकी ती किशोरीले पीडित सहन नसकी र चिच्याएपछि खुसबुले मद्दत गरेर जनकपुरसम्म पुर्याएको आरोप छ। जनकपुरको पिडारीमा 4 दिनसम्म एक डेराम बन्धक बनाएर बलात्कार गरी अचेत अवस्थामा राखेको बताएको छ। तर घरधनीले घन्टीले थाहा पाएपछि प्रहरीले बोलाएको उनको उद्धार गरेर जिल्ला प्रहरी कार्यालय धनुषामा जनाएका छन्। प्रवक्ता गणेश बहादुर बमका अनुसार घरपट्टिले दिएको जानकारी अनुसार तत्काल नै गएको प्रहरीले किशोरीलाई त अचेत अवस्थामा फेला पारेको थियो। उनको मानसिक र स्थिति सामान्य छैन। किशोरको यौनसम्मको र कैयाँ टाका लागिसकेको परिवारजनले बताइएको छ र अझ नै बोल्न नसकेको अवस्थामा रहेकी ती किशोरीलाई विभिन्न औषधि खुवाएर नशालु पदार्थ खुवाएर किशोरीलाई क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 9 को औराहा भन्ने गाउँमा 4 दिनसम्म आरोपित जयराम महतोले आफ्नै भिनाजुसँग महतोको घरमा राखेको। त्यसपछि उनको अवस्था बिग्रन थालेपछि जनकपुर लगेको थियो। जनकपुरमा पनि उपचारको साटो घरमै बन्धक बनाएर क्रूर अमानवीय तवरल बलात्कार गरेको खुलेको छ। बलात्कारको मुद्दा दर्ता गरिसकेको कारबाहीमा ल्याइसकेको छ। प्रक्रिया अगाडि बढाइसकेको छ। बालिकालाई अस्पतालमा उपचार त भइरहेको छ, तर उनको अवस्था अझ नै नाजुक छ र उनी अहिले बोल्न पनि नसकेको छ, हिँड्न पनि नसकेको, यस्तो अवस्था बिग्रेको छ। उनी अचेत अवस्थामा छिन्, तर आरोपित जयराम महतो अहिले त प्रहरी नियन्त्रणमा रहेको छ। तर भन्ने ठुला मान्छेको कोही पनि गर्न सक्दैन। तर नयाँ सरकार के गर्छ? तर एउटा घटना सुनसरीमा जो दुहबीबाट आएको छ, 4 दिन अघि नैको यो घटना हो। त्यहाँ पनि मानवीय संवेदनशीललाई नै चुनौती दिने गरी सुनसरीमा एउटा र भीषण घटना सार्वजनिक भएको छ। पोखरा नरसिंह गाउँपालिका वडा नम्बर 8 का 55 वर्षीय उमर मियाले आफ्नै 30 वर्षीय छोरा सदरुल मियालाई भारतीय अपहरणकारीको जिम्मा लगाएको सनसनीपूर्ण रहस्य खुलेको छ। प्राप्त जानकारी अनुसार भुटाबाट तस्करी किनेर फर्किँदै गर्दा बुवा उमर मियाले आफ्नै छोरालाई सुनसान पुल नजिकै पुर्याएको पहिले नै ढुकेर बसेको अपहरणकारीले समूहलाई सोपिएका थिए। तर अपहरण र अधिकारीहरूले सदरुललाई नियन्त्रणमा लिएर हात खुट्टा बाँधेर बोरामा प्याक गरेका थिए। चमत्कार के भनेको त नसक्ने अवस्थामा उनलाई गाडीमा हालेर भारततर्फ कटाउन लागेको थियो। तर भारतीय प्रहरीले सक्रियता सदरुललाई भारततर्फ लगिसकेको अवस्थामा भाग्यवश र एकजना प्रत्यक्षीले शङ्कास्पद गतिविधि देखेपछि तत्काल भारतीय प्रहरीलाई खबर गरेका थिए। सूचना पाउने साथै सक्रिय भएको भारतीय प्रहरीले शङ्कास्पद गाडीलाई रोकेर खान तलासी गर्दा त बोराभित्र बाँधिएको अवस्थामा सदरुल फेला पारेको थियो। चमत्कारी यही भयो, उनी ज्यान बच्यो उनको। भारतीय प्रहरीको यो तदारुकताले उनलाई र मृत्युको मुखबाट उद्धार गर्ने सफल भएको। तर बिहार स्थित सुपौल जिल्लाको र कर्जना थाना प्रहरीले घटनाको गम्भीरलाई हेर्दै तत्काल नै जिल्ला प्रहरी कार्यालय सुनसरीलाई सम्मानीयको लागि खबर गरेका थियो। घटना बाबुको एक योजना मात्र नभएको पाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट बुवा उमर मिया सहित आम र अर्का एक भाइलाई समेत गिरफ्तार गरेको छ।